समाजमा व्याप्त विकृति विसङ्गतिलाई कृष्णलीलाको मिथकीय रूपबाट उजागर गरी जनतालाई सचेत तुल्याउने उद्देश्यले 377 वर्षअघि कार्तिक नाचको आरम्भ गरिएको हो।
कार्तिक नाच कृष्णलीलामा आधारित सांस्कृतिक एवं तान्त्रिक नाच हो। देशमा विघ्न बाधा नहोस् भन्ने उद्देश्यले नाचको माध्यमबाट जनतालाई एउटै सूत्रमा बाँधी मनोरञ्जनका साथै धार्मिक सामाजिक सन्देश दिन हरेक वर्ष झैँ यस वर्ष पनि यो नाच देखाइयो। ललितपुरका तत्कालीन मल्ल राजा सिद्धिनरसिंह मल्लले सञ्चालनमा ल्याएको कृष्णलीलामा आधारित कार्तिक नाच देशकै सबैभन्दा लामो नाट्य महोत्सव मध्येको एक मानिन्छ। यसपालि 12 दिनसम्म हरेक रात नाच प्रदर्शन गरियो।
देश र जनताको कल्याणको लागि नाच सञ्चालन भएको हो। अहिलेसम्म पनि जनताहरूमा भनौँ, अब हामी नाच परिवारमा पनि एउटा के छ भन्दाखेरि एउटा आस्था, यो नाच चलेसम्म चाहिँ देशमा अशान्ति नहोस् भन्ने त्यो हेतुले पनि हामी यो नाच सञ्चालनमा चाहिँ अहिलेसम्म पनि जोड दिइरहेका छौँ।
परम्परागत विभिन्न वाद्यवादनका साथै नेवारी लोकगायनको तालमा नाचिने यो नाचमा शास्त्रीय र लोक गरी दुई पक्ष समावेश छन्। श्रीकृष्णको चरित्रबाट आरम्भ हुने नाचमा सुदामा, बाथप्याकङ, उषाहरण लीला, महामूर्ख, युद्धकला, देवी प्याकङ, जलशयन, वराह अवतार, हिरण्यकश्यप वध लीला र वस्त्रहरण लीला नाच प्रस्तुत गरियो। 3 महिनाको प्रशिक्षण पश्चात रातभर देखाइएको कार्तिक नाचमा 100 जनाभन्दा बढी कलाकार आबद्ध छन्। धार्मिक र सामाजिक काम भएकाले आर्थिक अभावका बीच नाचलाई जीवन्तता दिँदै आएको कलाकारहरू बताउँछन्।
कलाकार हिसाबमा त अब यो त अब जेनेरेसन जेनेरेसनमा पास आउट भइरहेको थियो, भइरहेछ। अब यसपछि पनि हामी अर्को जेनेरेसनलाई पास आउट गरिहाल्छौँ। तर अहिले समस्याहरू भनेको यो आर्थिक समस्याहरूमा अलि भइरहेछ।
परम्परागत संस्कृतिमा छुट्टै पहिचान बोकेको यो नाचलाई हरेकले जीवनमा एक पटक हेर्नै पर्ने स्थानीय बासिन्दा बताउँछन्।
कार्तिक नाच होइन, ऐतिहासिक नाच हो। यसमा समाजमा भएको विकृति विसङ्गतिलाई पनि एउटा सन्देशमूलक, त्यही भएर पनि हेर्न आएको हो। त्यही भएर यसलाई चाहिँ हामीले सबै मिलेर अझ यसलाई चाहिँ बृहत रूपमा लानुपर्छ।
कार्तिक नाच मुलुककै अमूर्त परम्परागत सम्पदा हो। मल्लकालीन जीवन्त सांस्कृतिक पर्वको रूपमा रहेको कार्तिक नाचलाई संरक्षण र सम्वर्धनका लागि सरकारी पक्षबाट सहयोगको आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, पाटन डबली, ललितपुर।